विषयमा जाउँ। उहाँले सुरुमा एउटा प्रश्न गर्नुभयो, त्यो मैले नै लेखेको पुस्तकमाथि भएकोले हो। त्यो पुस्तक चाहिँ वास्तवमा गैर आख्यानका पर्छ र त्यो जीवनी हो र त्यो जीवनी चाहिँ सुवर्ण शमशेरमाथिको जीवनी हो। हुन त अब सुवर्ण शमशेर चाहिँ नेपाली काङ्ग्रेसको नेता हो। अब अहिले चाहिँ धेरै पार्टीहरू भएको र एकअर्काका बिचमा पार्टीहरूका राजनीतिक प्रतिस्पर्धा भएकोले कसैलाई नेपाली काङ्ग्रेस भनेको मन नपर्ने, कसैलाई कुन पार्टी भनेको मन नपर्ने अहिले हो। तर नेपालको राजनीतिक इतिहासमा सुवर्ण शमशेर, विश्वेश्वर प्रसाद कोइराला, सूर्यप्रसाद उपाध्याय भनेका मानिसहरू चाहिँ ती चाहिँ नेपालको इतिहासका, राजनीतिक इतिहासका ती सर्वप्रिय मान्छेहरू हुन्। अब पछि आएर त के त पृथ्वीनारायण शाहले देशै बनाए, ज्ञानेन्द्रले त सत्ता छोडेर हिँड्नु पर्यो। ज्ञानेन्द्रलाई गाली गर्दा पृथ्वीनारायणको शालिग त भत्काउनु हुँदैन। पृथ्वीनारायण शाहको त के दोष छ त देश बनाउनु? उनका पनातीहरूले गति छोडे भने जान्छन्, बिग्रेकोले बिग्रेकै सजाय पाउँछ, राम्रो गर्नेले राम्रै पुरस्कार पाउने हो। नेपाली काङ्ग्रेसका त्यो किताबहरूमा उनीहरूले निकालेका पर्चा, त्यो पर्चा पम्पलेटहरूमा अथवा उनीहरूको पार्टी अफिसहरूमा फोटाहरूमा विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, गिरिजाप्रसाद भट्टराईका फोटा चाहिँ हुने, त्यो सुवर्ण शमशेरको चर्चा चाहिँ हुँदैन थियो। अनि किन चाहिँ त्यस्तो हुन्छ त, फोटो चाहिँ राखेको छन्, किन कुरा कम हुन्छ भनेर अध्ययन गर्न थाल्दाखेरि त अध्ययन सामग्री पनि खासै भेटिँदो रहेछ। अनि के रहेछ भनेर चाहिँ अध्ययन गर्ने क्रममा काहीँ कसैका अन्तर्वार्ताहरूमा, जस्तो गणेश मानले लेखेको किताबहरूमा, कसका कसकामा टुक्रा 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 जीवनीहरू खोज्दै खोज्दै मैले एउटा चाहिँ त्यो मेरो रचना नभनौँ, त्यो सङ्कलन भनौँ होइन, त्यसमा मेरो मौलिकता त खालि त्यो भाषामा केही होला, प्रस्तुतिमा केही होला, तर त्यो विषयवस्तुमा त मेरो थप के छ र। उहाँहरू से क्लासको राणा भएकोले अब त्यो क्लासिफिकेसनमा उहाँहरू चाहिँ खेदिनु भएको भएर अब उता कलकत्तातिर गएर बस्नुभएछ। अनि बसेका बेलामा अलिअलि त अब उहाँहरूले पाएको पैसा सम्पत्ति त लगेको रहेछ। अनि लग्दाखेरि अब पछि भारतबाट अङ्ग्रेजहरूले भाग्नु पर्यो। भाग्ने बेलामा अङ्ग्रेजहरूले सस्तो सस्तोमा त्यो कलकत्ताको प्रपर्टी बेच्दा उहाँले डङ डङ किने, त्यहाँका फिल्म हल के व्यापार स्यापार किन्दा धेरै नै सम्पत्ति उहाँहरूले किन्न सक्नु भएको छ सस्तोमा, फालेकै दाममा। त्यो धेरै धनी हुनुभयो उहाँहरू। कलकत्ताको धनी आधा कलकत्ता किनेको थियो भनाइ भनाइ छ। अब त्यति बेलाको आधा भनेको सानै कलकत्ता थियो होला नि त, अहिलेको कलकत्ता त होइन होला। अनि त्यो हुनाले उहाँ कति महावीर शमशेरको त हवाईजहाजै रहेछ। 7 सालको क्रान्तिमा महावीर शमशेरको हवाईजहाजबाट पर्चा फालिएको भनिन्छ। त्यतिसम्म उहाँहरू सम्पन्न हुनुहुँदो रहेछ। अब त्यहाँ चाहिँ कुरा के भन्दाखेरि उहाँको सम्पन्नता राणा परिवार थियो होला, तर सम्पन्न हुँदैमा मान्छेले ठुलो काम गर्दैनन् नि, धेरै सम्पन्न मान्छेले पनि गरेका हुँदैनन्। उहाँहरूको चाहिँ विशेषता मलाई के लाग्यो भन्दाखेरि अब निर्वासित भएर उहाँहरू जानुभयो हो कि, त्यसपछि अब त्यहाँ चाहिँ बिपी कोइरालाको एउटा आह्वानमा त्यहाँ नेपाली काङ्ग्रेसको एउटा सानो गठन 10-15 जना बसेर यसो हामीले अहिले एउटा क्लब बनाएको जस्तो एउटा बनायो होला अहिले विचार गर्दा। अनि त्यो यत्रो होला भन्ने उनीहरूले पनि सोचेका थिए थिएनन्। त्यो बनायो 3 सालमा। यता सुवर्ण शमशेरहरूलाई पनि राणाको विरुद्धमा क्रान्ति गर्नु पर्ने, अनि उहाँहरूले पनि अब अर्को एउटा पार्टी गठन गर्नुभयो 5 सालमा। दुईवटा पार्टी भए प्रजातान्त्रिक पार्टी, एउटा नेपाल प्रजातन्त्र काङ्ग्रेस, एउटा नेपाल राष्ट्रिय काङ्ग्रेस एउटा र नेपाल प्रजातन्त्र काङ्ग्रेस दुईवटा भए। दुईवटा भए शक्ति बाँडियो। अब सुवर्ण शमशेरहरू सशस्त्र विद्रोह गर्नुपर्छ, राणाका सेनाहरू हामीले चिनेका छौँ, हामीले शान्तिपूर्ण आन्दोलन गान्धीवादले राणा भाग्दैनन्, राणाले बन्दुक हानेरै जित्नुपर्छ भन्ने सुवर्णहरूको मत। बिपीहरू चाहिँ गान्धीवादी भएको हुनाले हामीले त्यसो गर्नु हुँदैन, हामीले शान्तिपूर्ण ढङ्गले नै सत्याग्रहबाटै डेमोक्रेसी ल्याउनुपर्छ भन्ने बिपीहरूको भनाइ। त्यो हुँदै गएपछि अब त्यो दुइटै शक्ति मिल्नुपर्छ भने 6 सालमा दुइटै पार्टी एक हुने भएछ। एक भएपछि लु अब क्रान्ति गरौँ भन्ने त कुरा भयो, तर बिपीहरूसँग त पैसा छैन। पैसा नभएपछि सुवर्ण शमशेर महावीर शमशेरहरूले चाहिँ ल क्रान्ति गर्न तपाईँहरूलाई कति पैसा चाहिन्छ हामी दिन्छौँ, तपाईँहरू त्यसले हतियार किन्नुहोस् भनेको छ। र 6 सालमा उहाँले पार्टी सङ्गठन भएपछि आफ्नो पार्टी ल्याएर अर्को पार्टीसँग मिसाएर नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस दुईटालाई मिसाएर त्यो राष्ट्रिय र प्रजातन्त्र झिकेर नेपाली काङ्ग्रेस बनाएर एउटा पार्टीको नाम बनाऊ। अनि गणेशमान र बिपीहरू अब जाउँ त सुवर्णसिंहले पैसा दिनुहुन्छ कति दिनुहुन्छ भने।
जाँदाखेरि चाहिँ अब कति पैसा चाहियो भन्दाखेरि अब के अरे गणेशमानले अब कति भन्नु, कति माग्नु है, त्यो 10-12 लाख भए हुन्छ होला भनेको थियो अरे। त्यसले कहाँ क्रान्ति हुन्छ? अहिले तपाईँहरू 50 लाख लानुहोस् कि अझै 50 लाख हामी दिन सक्छौँ तपाईँहरूलाई, र त्योभन्दा बढ्ता पनि चाहियो भने हामी दिन्छौँ, अहिले तपाईँ 50 लाखबाट सुरु गर्नुहोस् भनेर सुवर्ण शमशेरले 50 लाख भारु, 2006 सालको 50 लाख भारु भनेको अब अहिलेको मूल्यमा त कति करोड होला त, त्यो अरबै होला। सुवर्ण शमशेर र महावीर शमशेरको ढिकुटीको पैसा ल्याएर नेपाली काङ्ग्रेसले त्यसको एक वर्षपछि 7 सालमा त क्रान्ति भइगयो, 4 महिनामा क्रान्ति सफल भयो, क्रान्ति सफल भयो। त्यसपछि अलिअलि पार्टीमा गजाङगुजुङ हुँदै गए। पछि सुवर्ण र महावीर दुईवटा धारमा पुगे। अब मातृकाको एउटा धार, बिपीको एउटा धार भयो। मातृकाको धारमा महावीर शमशेर, बिपीको धारमा सुवर्ण शमशेर बसे। त्यहाँ दाजुभाइ, बिपीका दाजुभाइ पनि फुटे, सुवर्णका दाजुभाइ पनि फुटेर अनि मातृकाको साथ मन्त्रीमा महावीर शमशेर बसे, बिपीहरू बाहिर बसे। यस्तो भएको छ त्यहाँ 14-15 सालसम्म यस्तै गजाङगुजुङ छ। अब फेरि 15 सालको चुनावपछि अब सबैले जिते, अब सुवर्ण शमशेर चाहिँ अर्थमन्त्री भए। सुवर्ण शमशेरले नै आफै सभापति भएको बेलामा चाहिँ उनले नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भन्ने सिद्धान्त चाहिँ सुवर्ण शमशेरले चाहिँ त्यहाँ प्रस्ताव गरेर पास भएको थियो। प्रजातान्त्रिक समाजवादको थिम त सुवर्ण र बिपीहरूले छलफल गरेरै गरेका हुन्, तर औपचारिक प्रस्ताव चाहिँ सुवर्ण शमशेरले गरेको। जस्तो कि सती प्रथाको उन्मूलन गर्नुपर्छ भने त जङ्गबहादुरले नै भनेको थियो, तर उन्मूलन त चन्द्र शमशेरले गरे। जस्तो चन्द्र शमशेरलाई भए जस्तो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको सिद्धान्तको प्रस्ताव चाहिँ महाधिवेशनमा सुवर्ण शमशेरले गरेर पास भएको थियो। आफै अर्थमन्त्री भएको बेलामा उनले चाहिँ त्यो जमिनदार उन्मूलन गर्दाखेरि आफ्नो 12,000 बिघा पहिला जग्गा पहिला त्यो जमिनदारी उन्मूलन गरेर अनि लागू गरेको छ क्या त्यो नीति। नत्र त आफ्नो नगर्दा त उसले मान्दैन। राजा महेन्द्रले सुवर्ण शमशेरलाई प्रधानमन्त्री हुनुभन्दा अहिले मैले प्रधानमन्त्री हुनु हुँदैन, म राणाको छोरो हुँ, जनताले गलत बुझ्छन्, अहिले बिपी प्रधानमन्त्री हुनुपर्छ भनेर सुवर्णले बिपीलाई नै प्रधानमन्त्री हुन प्रस्ताव गरेका। त्यसपछि 17 साल आइहाल्यो। 18 सालमा बिपीहरू जेलमा बसे, सुवर्ण शमशेरले सशस्त्र विद्रोहको घोषणा गरे, क्रान्ति गरे। सशस्त्र क्रान्ति पनि उहाँले गर्नुभयो। त्यसपछि अब त्यो असफल भयो। अब त्यो कसरी असफल भन्ने भयो भन्ने कुरा चाहिँ अहिलेको सूर्यबहादुर थापाको एउटा किताब आएको छ, मेरो 9 दशक के अरे भन्ने होइन, आफै उहाँको चाहिँ किताब छ यत्रो मोटो, मैले भर्खर पढेँ। त्यसमा चाहिँ उहाँले त्यो कसरी के अरे पञ्चायती व्यवस्था ल्याइयो, राजासँग हामीले कसरी ल्यायौँ र कसरी यो भयो, विद्रोह कसरी भयो भन्ने सबै सूर्यबहादुर थापाले पनि खुलमखुला लेखेको रहेछ यो किताब। अनि त्यसपछि अब बिपीहरू जेलमा, उहाँ बाहिर बसेर सबै नेपालबाट चाहिँ निर्वासित भएका कङ्ग्रेसहरूलाई सुवर्ण शमशेरले त्यो 25 सालसम्म, 25-26 सालसम्म आम माफी नभएसम्म आफ्नो पैसा दिएर पालेको छ इन्डियामा। त्यो सुवर्ण शमशेरले दिएको भत्ता खाएर के अरे पालिएका काङ्ग्रेसहरू धेरैसँग मैले यो किताब लेख्ने बेलामा सम्पर्क गरेको छु क्या। एउटा व्यक्तिले समग्र पार्टीका कार्यकर्तालाई एउटा व्यक्तिले आफ्नो पैसा दिएर उनीहरूको मासिक रूपमा उनीहरूको खाने बस्ने व्यवस्था गरेको देखिन्छ। र पछि बिपीलाई चाहिँ राजाले मुक्त गरेपछि बिपीलाई यतापट्टि उचालेर सुवर्ण शमशेरका विरोधी पनि बनाउन खोजे। त्यही हुँदाहुँदै उनी बिपी चाहिँ नेपाल यहाँ अमेरिका आएर दबाई गरेर फर्केपछि अनि कलकत्तामा गएर भेट्दा सुवर्ण शमशेर बिमारी अवस्थामा भेटे र सुवर्ण शमशेरले अब म धेरै दिन बाँच्दिनँ, यो मलाई तपाईँले दिएको कार्यकारी यो जुन के अरे अध्यक्षको जुन भूमिका दिएको भएको छ यो तपाईँ फिर्ता लानुहोस्, मेरो केन्द्रीय कमिटीका साथी र तपाईँका केन्द्रीय कमिटीका साथीहरू मिसाएर एउटा राम्रो केन्द्रीय कमिटी बनाएर पार्टीलाई एक बनाएर लैजानुहोस् भनेर उहाँले भन्नुभयो। दुवैजना रोएर बिपी फर्केको एक हप्तामा सुवर्ण शमशेर मर्नुभयो कलकत्तामा। भन्नाले यो छोटो एउटा जीवनीमा मैले के हो, त्यो किताब त डिटेल छ, छोटो भने के भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा राणा शासन हटाउनेदेखि आफ्नो मर्ने अन्तिम दिनसम्म पनि सुवर्ण शमशेरको राजनीतिक निष्ठामा केही कमी कमजोरी छैन र सुवर्ण शमशेरले नेपाली काङ्ग्रेसलाई उभ्याउनका निम्ति मूल्य, आर्थिक मूल्यको हिसाब गर्ने भए अरबौँ र आफ्नो ढिकुटीबाट अरबौँ खर्च गरेर बनाइएको थियो यो पार्टी देखिन्छ क्या। तर त्यो मान्छेको बारेमा खासै नेपाली काङ्ग्रेसभित्र त्यो मान्छेका बारेमा साहित्यिक ढङ्गले अभिलेखहरू खासै भएको नदेखेको हुनाले मैले त्यो किताब बनाएको 250-300 पेजको किताब हो, निष्ठाको राजनीतिक यात्रा सुवर्ण शमशेर भन्ने किताब हो। सुवर्ण शमशेरहरूले गर्दै सबै दलहरू हुन पाएका हुन् नि त। हामी जुन जुन दलमा भए पनि यो सबै हुनुमा उहाँहरूको योगदान ठुलो हो। त्यहाँ उहाँहरू त्यो राजनीतिभन्दा धेरै माथिको त्यागी मान्छेमा पर्नुहुन्छ। त्यो अर्थमा हामीले त्यो किताब बनाएका छौँ।